निषेधाज्ञा उल्लंघन गरेको आरोपमा प्रहरीले रूपन्देहीमा 3 जनालाई एक महिनाका लागि कारागार चलान गरेको छ। रूपन्देहीको मायादेवी गाउँपालिका 4 का 27 वर्षीय दिनेश यादव, सिद्धार्थनगर नगरपालिका 8 का 28 वर्षीय श्याम बुधे र मायादेवी 2 का 34 वर्षीय महेन्द्र कुहारलाई कारागार चलान गरिएको हो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट जारी गरिएको निषेधाज्ञाको अवज्ञा र प्रहरीसँग विवाद गरेको भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएकोमा प्रति व्यक्ति 9,100 रुपैयाँ जरिमाना तिर्न नसकेका 3 जना कारागार चलान भएका हुन्। नियन्त्रणमा लिएका 7 जना पुरुष र एक महिला मध्ये 5 जना पुरुषले भने 9,100 र एक महिलाले 600 रुपैयाँ जरिमाना तिरेर छुटेका छन्। जरिमाना तिर्न नसक्ने 3 जना एक महिना थुनामा परेका छन्। निषेधाज्ञा उल्लंघन गरेको भेटिएपछि सम्झाइ बुझाइ गर्दा प्रहरी टोलीलाई ड्युटीमा बाधा अवरोध पुर्याएको हुँदा नियन्त्रणमा लिई संक्रामक रोग ऐन 2020 को दफा 3 को उपदफा 2 बमोजिम कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले बताएका छन्। कतिपयले यो विषयमा निषेधाज्ञाको पालना गराउनु जायज हो, तर सर्वसाधारण नागरिकको अवस्था ख्याल नगरी त्यसरी एक महिना जेल पठाउन गलत हो भनेका छन्। कानुन पालना गराउने नाममा गरिब र विपन्न नागरिकमाथि अन्याय र ज्याजती गरिनु गलत ठहर गरेका छन्। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।